कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्ते, सम्पूर्णमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज म यहाँ श्रीमद्भगवद्गीताको अध्याय 2 को कथासार नेपालीमा भन्न जाँदैछु। हजुरहरू अवश्य सुनिदिनुहोला र यस्तै यस्तै कथाहरू, श्लोकहरू इत्यादि सुन्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला भन्न चाहन्छु। अब कथाको सुरु गरौँ। कथा सुरु हुनुभन्दा अघि केही दिन अघि हामीले अध्याय 1 को बारेमा कथा भनेका थियौँ र त्यसको केही संक्षिप्त पहिला सुनौँ र त्यसपछि हामी अध्याय 2 को सुरु गर्नेछौँ। पहिलो अध्यायले महाभारत युद्ध सुरु हुनुभन्दा ठिक अघिको युद्धभूमिको स्थिति र प्रमुख पात्रहरूको मनस्थितिलाई चित्रण गर्दछ। अन्धा राजा धृतराष्ट्रले सञ्जयलाई कुरुक्षेत्रमा जम्मा भएका आफ्ना पुत्र र पाण्डुका पुत्रले के गरे भनी सोध्दछन्, जसमा उनको पुत्र मोह र पापको डर लुकेको थियो। दुर्योधन पाण्डव सेनाको शक्ति देखेर डराउँछन् र गुरु द्रोणाचार्यलाई पाण्डव पक्षका वीरहरूको नाम बताउँछन्। युद्धको घोषणा दुवै पक्षका योद्धाहरूले शङ्ख बजाएर गर्दछन्, जसमा श्रीकृष्णको पाञ्चजन्य र अर्जुनको देवदत्तको आवाजले कौरवहरूको मन काँप्दछ। अर्जुनले श्रीकृष्णलाई रथ दुई सेनाको बीचमा लैजान अनुरोध गर्दछन्। त्यहाँ उनले आफ्ना गुरु, पितामह, मामा, भाइ र आफन्तहरूलाई देख्दछन्। यो मोह र करुणाले उनको मन गहिरो दुःख र विषादले उत्पन्न हुन्छ। अर्जुनले विजय, राज्य वा सुखको इच्छा नभएको बताउँदै आफ्ना प्रियजनहरूलाई मार्नु महापाप हुने तर्क गर्दछन्। कुलको विनाश भएमा कुल धर्म नष्ट भई अधर्म र वर्णसङ्कर उत्पन्न हुने, जसबाट नरकको वास हुने उनको धारणा छ। अन्त्यमा अर्जुनको मन यति विह्वल हुन्छ कि उनले गाण्डीव धनुष बाण त्याग्छन् र युद्ध नगर्ने घोषणा गर्दै रथको आसनमा गएर बस्दछन्। अब अध्याय 2 त्यहीँबाट सुरु हुन्छ। साङ्ख्ययोग गीताको हृदय मानिन्छ, किनकि यस अध्यायमा भगवान श्रीकृष्णले अर्जुनको विषाद शोकलाई हटाएर उनलाई ज्ञान, कर्तव्य र अमर आत्माको पहिलो उपदेश दिनुहुन्छ। गहिरो शोक र अश्रुपातले भरिएका अर्जुनलाई देखेर श्रीकृष्ण मुस्कुराउनुहुन्छ र सोध्नुहुन्छ, हे पृथा पुत्र अर्जुन, यो अपवित्रता, यो कायरता तिमीलाई कहाँबाट आयो, जसले स्वर्गको बाटो रोक्दछ र अपयश दिन्छ? अर्जुनले आफूले भीष्म र द्रोणाचार्य जस्ता पूजनीय गुरुहरूलाई कसरी मार्न सक्छु भनी तर्क गर्दछन्। उनी भन्दछन् कि भिक्षा मागेर बाँच्नु ठिक छ, तर आफ्नो गुरुको रगतले लिप्त राज्य भोग्नु मन्जुर छैन। अन्ततः अर्जुनले आफ्नो मनको कमजोरी र कर्तव्यको अलमललाई स्वीकार गर्दै श्रीकृष्णलाई गुरुको रूपमा स्वीकार गर्दछन्। हे वृष्णिवंशी कृष्ण, अब म तपाईँको शिष्य हुँ र तपाईँको शरणमा परेको छु। धर्मको विषयमा मेरो बुद्धि भ्रमित भएको छ। जुन मेरो लागि अत्यन्त कल्याणकारी हो त्यो मलाई भन्नुहोस्। यति सुनि युद्ध गर्दिन भनेर चुप लागि बसेका अर्जुनलाई देखेर श्रीकृष्ण उपदेश दिन सुरु गर्नुहुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, हे पृथा पुत्र अर्जुन, तिमी ज्ञानका कुरा गर्दछौ, तर शोक गर्न नहुने विषयमा शोक गरिरहेका छौ। बुद्धिमान मानिसहरू न जीवितका लागि शोक गर्दछन् न मृतकका लागि। श्रीकृष्णले आत्माको अमरताको ज्ञान दिन थाल्नुहुन्छ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्ति आपो न शोषयति मारुतः। हे अर्जुन, न आत्मालाई हतियारले काट्न सक्दछ, न आगोले जलाउन नै, न पानीले भिजाउन सक्दछ, न हावाले सुकाउन नै। जुन प्रकार एउटा व्यक्तिलाई बाल्यकाल, युवावस्था र वृद्धावस्था प्राप्त हुन्छ, त्यसरी नै आत्माले एक शरीर छोडेर अर्को शरीर धारण गर्दछन्।
यदि यी सबै व्यक्तिहरूको आत्मा अमर छ भने तिमीले केवल तिनीहरूको नश्वर शरीरको लागि किन शोक गर्नु? शरीर त एक दिन नष्ट हुन्छ नै। जसको जन्म भएको छ उसको मृत्यु निश्चित छ र जो मरेको छ उसको जन्म पनि निश्चित छ। त्यसैले जुन विषयमा शोक गर्नु पर्दैन त्यसमा तिमी शोक नगर। यति भनी श्रीकृष्णले अर्जुनलाई उनको क्षत्रिय धर्म सम्झाउनुहुन्छ। युद्धभन्दा ठुलो अरू कुनै कल्याणकारी कर्तव्य क्षत्रियका लागि छैन। यदि तिमीले युद्ध गर्यौ भने या त तिमीले युद्धमा वीरगति प्राप्त गर्छौ या स्वर्ग जान्छौ, या त तिमीले विजय प्राप्त गर्छौ र राज्य भोग गर्छौ। दुवै अवस्थामा तिम्रो कल्याण निश्चित छ। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमीले केवल आफ्नो कर्तव्य गर्नु। सुख र दुःख, लाभ र हानि, जय र पराजयलाई समान मानेर युद्ध गर। यसो गर्दा तिमीलाई पाप लाग्ने छैन। यो नै कर्मयोगको प्रारम्भिक शिक्षा हो। यसपछि श्रीकृष्णले बुद्धियोग, कर्मयोगको उपदेश दिन थाल्नुहुन्छ, जुन कर्ममा कुशलता र बन्धनबाट मुक्तिको मार्ग हो। श्रीकृष्ण भन्नुहुन्छ, हे पृथा पुत्र अर्जुन, तिम्रो अधिकार केवल कर्म गर्नमा छ, फलमा होइन। कर्मको फलको इच्छा नराख्नु। सफलता र असफलतालाई समान मानेर गरिने कर्मलाई नै योग भनिन्छ। केवल ज्ञान प्राप्त गरेपछि तिमी वेदका फुलबुट्टा भरिएका वचनहरू सकाम कर्मका लागि प्रेरित गर्ने भन्दा माथि उठ्नेछौ। यति सुनेपछि अर्जुनले सोध्छन्, हे केशव, स्थितिप्रज्ञ स्थिर बुद्धि भएको व्यक्ति कस्तो हुन्छ? उनी कसरी बोल्छन् र कसरी हिँड्छन् र कसरी बस्छन्? यति सुनि श्री भगवान भन्नुहुन्छ, हे पृथापुत्र अर्जुन, त्यो व्यक्ति जसले मनमा रहेका सबै इच्छाहरूलाई त्याग्दछ र केवल आत्मामा सन्तुष्ट रहन्छ, त्यो नै स्थितिप्रज्ञ व्यक्ति हुन्छ। जसले दुःख आउँदा विचलित हुँदैन र सुख आउँदा आसक्त हुँदैन, जसले राग, भय र क्रोध त्याग गरेको हुन्छ, ऊ स्थितिप्रज्ञ हो। कछुवाले आफ्ना अङ्गहरूलाई भित्र तान्ने जस्तै जो इन्द्रियहरूलाई वशमा राख्दछ उसैको बुद्धि स्थिर हुन्छ। इन्द्रियहरूको विषयमा सोच्दा आसक्ति उत्पन्न हुन्छ, आसक्तिले कामना जन्माउँछ, कामना पुरा नहुँदा क्रोध उत्पन्न हुन्छ, क्रोधले मोह ल्याउँछ, मोहले स्मृति नाश गर्दछ, स्मृति नाशले बुद्धिको विनाश गर्दछ र बुद्धिको विनाशले मानिसको सर्वनाश हुन्छ। जसले सबै इच्छाहरू त्याग गरेर अहंकार रहित भई संसारमा विचरण गर्दछ, उसले परम शान्ति प्राप्त गर्दछ। यति भनी यो अध्याय यहीँ सिद्धिन्छ। अध्याय 2 सांख्ययोग गीताको आधारशिला हो। यसले आत्माको अमरताको ज्ञान दिन्छ र फलको इच्छा नराखी कर्तव्य पालन गर्न, कर्मयोग र इन्द्रियहरूलाई वशमा राख्न, स्थितिप्रज्ञ गर्न सिकाउँछ। र बाँकी हामी अध्याय 3 मा फेरि आउनेछौँ। धन्यवाद।